हेलो, नमस्ते। हाम्रो यो युनिट वाइज पढ्दै जाने क्रममा हामीले simple present, simple past, simple future सिध्यायौँ अनि एक्स्ट्रा युनिटहरू राखिएको छ, तर तिनीहरूलाई युनिटको नाम दिएको छैन। अब कन्टिन्युअस टेन्स पढ्ने बेला आयो। Present continuous, past continuous, future continuous तीनवटा पढिन्छ। अब एकैचोटि हामी पढ्दै जाने हो। The present continuous tense, अपूर्ण वर्तमान काल। अपूर्ण भन्ने शब्द सुन्ने बित्तिकै तपाईलाई काम पुरा नभएको, काम चल्दै गरेको जस्तो त लाग्छ। म खाना खाँदैछु भन्नु भनेको खाइसकेको छैन, खाइरहेको छ भन्ने बुझिन्छ। त्यस्तै कुरालाई चाहिँ कन्टिन्युअस भनेर भनिन्छ। अब त्यो अपूर्ण देखाउनको लागि भर्बमा आइएनजी लाग्छ, भर्बमा आइएनजी फर्म लाग्छ। गोइङ, इटिङ, प्लेइङ, हैन, रिडिङ, राइटिङ, वेटिङ, फाइटिङ जस्ता कुराहरू चाहिँ कन्टिन्युअस टेन्समा आउँछन्। अब प्रेजेन्ट कन्टिन्युअस टेन्सको हेरौँ। ए स्ट्रक्चर विथ इक्जाम्पल्स, उदाहरणसहित वाक्य संरचना भनेको छ। Subject plus is or am or are आउँछ, भर्बमा आइएनजी लाग्छ अनि अब्जेक्ट हुन्छ। धातुमा धातु प्लस दैछ भन्ने आउँछ। यसमा आउँदैछ, आउँदैछन्, आउँदैछु, आउँदैछौ, यस्तो आउँछ। यहाँनिर के बिग्रेछ? जस्तो is am are छान्न त हामीलाई आउँछ, I am हुन्छ, he she it the boy जस्तो एकजना बुझाउनेसँग इज लाग्छ, प्लस भर्बमा आइएनजी लाग्छ, अब्जेक्ट हुन्छ। अनि we, you, they, the boys जस्तो धेरैजना बुझाउनेसँग आर लाग्छ, भर्बमा आइएनजी आउँछ, अब्जेक्ट हुन्छ। अनि आईसँग चाहिँ एम लाग्छ। म जाँदैछु भन्दा I am going हुन्छ, ऊ जाँदैछ he is going हुन्छ, तिनीहरू जाँदैछन् भन्दा चाहिँ they are going हुन्छ। अब इक्जाम्पल्सहरू हेरौँ। Sorry, they are playing football, तिनीहरू फुटबल खेल्दैछन्, खेलिरहेका छन्। He is playing football, ऊ फुटबल खेलिरहेको छ। I am learning English, म अङ्ग्रेजी सिकिरहेको छु। We are looking for a post office, हामी हुलाक कार्यालय खोजिरहेका छौँ, खोज्दैछौँ। She is getting the lunch ready, उनी दिउँसोको खाना तयार गर्दैछिन्। She is getting the lunch ready, she is cooking the lunch, she is making the lunch, जसरी प्रिपेयरिङ the lunch, जे पनि हुन सक्छ। अब आयो यसको प्रयोग। प्रेजेन्ट कन्टिन्युअस टेन्स कहाँ प्रयोग हुन्छ त भन्दा पहिलो प्रयोग छ it is used to express, यसलाई अलिकति यता सारौँ। It is used to express an action happening at the time of speaking. बोलिरहेको समयमा घटिरहेको घटना कार्यहरू देखाउनलाई यो प्रयोग गरिँदो रहेछ। अब कस्तो हो त भन्दा जस्तै बोलेको समयमा भइरहेको कार्य देखाउन प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ। जस्तै, It is raining now. अहिले पानी परिरहेको छ। I am writing a letter. म चिठी लेखिरहेको छु। Rija is dancing. Rija नाचिरहेकी छन्। They are singing a song. तिनीहरू गीत गाइरहेका छन्। Some people are reading a story. केही मानिसहरू कथा पढिरहेका छन्। यहाँ सबैले काम गरिरहेको अवस्था छ। यस्तो अवस्थामा नै हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गर्छौँ। जस्तो he, she, इटहरूसँग is आउँछ, आईसँग एम आउँछ, अनि धेरैजना बुझाउने देसँग आर आयो। सम पिपल केही मानिसहरू भनेपछि धेरैजना भयो, आर नै आयो। तर यी सबैमा आइएनजी छ। Raining, writing, dancing, singing, reading. एउटा प्रयोग त्यो रहेछ। दोस्रो प्रयोग, to express the future meaning. Future meaning व्यक्त गर्न पनि यो प्रयोग गरिन्छ। जस्तै, Andrew is going to Canada next week. Andrew अर्को हप्ता क्यानाडा जाँदैछ। फ्युचर एक्सन हो, तर यसको प्लान गरिसकेको एक्सनलाई यसरी प्रेजेन्ट कन्टिन्युअसमा व्यक्त गर्न सकिन्छ। We are having a party tomorrow. हामी भोलि पार्टी गर्दैछौँ, दिँदैछौँ, जे भने पनि यही हो। I am going to buy a car. म कार किन्न जाँदैछु, कार किन्न लाग्दैछु। She is starting her own business after some days. उनले केही दिन पछि उनको आफ्नै व्यवसाय सुरु गर्दै छिन्। ओके, अब number 3, to express the things which are changing over a long period. लामो समयदेखि परिवर्तन हुँदै आएका कुराहरू व्यक्त गर्न पनि प्रेजेन्ट कन्टिन्युअस टेन्स नै प्रयोग गरिन्छ। The earth is slowly getting warmer. पृथ्वी बिस्तारै तातिँदै गइरहेको छ। त्यस्तै the number of vehicles is increasing. सवारी साधनहरूको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ, भइराखेका छ भन्ने जस्तो कुराहरू पनि प्रेजेन्ट कन्टिन्युअसमा भन्न सकिन्छ। The percent of unemployment is growing. बेरोजगारीको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ। The cost of living is rising day by day. जीवन धान्ने खर्च दिनदिनै बढिरहेको छ। यसरी प्रेजेन्ट कन्टिन्युअस टेन्सको तेस्रो प्रयोग भयो। अब यसको फोर्थ चाहिँ with the expressions like look, listen, hurry up, don't disturb, keep quiet जस्ता एक्सप्रेसन्सहरूसँग पनि प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग हुन्छ भनेको छ। कस्तो हो त भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तै लिसन, सुन त, समन is crying, कोही रोइरहेको छ। लुक, हेर त। The baby is smiling, त्यो बच्चा मुस्कुराइरहेको छ। किप क्वाइट, शान्त हो। I am listening to the news, म समाचार सुनिरहेको छु। Hurry up, we are getting late, छिटो गर, हामी ढिला भइरहेका छौँ। यसरी चारवटा प्रयोगहरू हामीले हेऱ्यौँ। अब नेगेटिभ एन्ड क्वेसन्स भनेको छ। प्रेजेन्ट कन्टिन्युअसलाई नेगेटिभ र क्वेसन कसरी बनाउने त? जस्तो he is playing cricket, ऊ क्रिकेट खेलिरहेको छ। He isn't playing cricket, ऊ क्रिकेट खेलिरहेको छैन। यहाँ इज थियो, यसैलाई इजन्ट बनाइएको हो। क्वेसन बनाउँदा त्यही इजलाई फेरि यहाँ ल्याइन्छ। Is he playing cricket भनेर सोधिन्छ। के ऊ क्रिकेट खेलिरहेको छ त भयो। अनि isn't he playing cricket? के ऊ क्रिकेट खेलिरहेको छैन त भयो। What is he playing? ऊ के खेलिरहेको छ पनि भयो। अब नम्बर 2 मा हेर्नुहोस् त, Muna is studying physics. Muna physics पढिरहेकी छिन् भयो। Muna isn't studying physics. Muna physics पढिरहेकी छैनन्। Is Muna studying physics? के मुना फिजिक्स पढ्दैछिन् त? यहाँ खाजा भएछ है, फिजिक्स पढिरहेकी छिन् त भनेको हो। त्यस्तै what is Muna studying? Muna के पढिरहेकी छिन्? त्यस्तै नम्बर 3 मा हेर्नुहोस् त, They are waiting for the train. तिनीहरू रेल कुरिरहेका छन्। They aren't waiting for the train. तिनीहरू रेल कुरिरहेका छैनन्। Are they waiting for the train? तिनीहरू रेल कुरिरहेका छन् त? What are they waiting for? तिनीहरू के कुरिरहेका छन्? यसरी प्रेजेन्ट कन्टिन्युअस टेन्सको हामीले आज स्टडी गर्यौं। अब प्रेजेन्ट कन्टिन्युअस टेन्समा now, at the moment जस्ता टाइम एडभर्ब्सहरू प्रयोग गरिन्छ। He is coming भनेको आउँदैछ भयो। He is coming now भन्यो भने ऊ अहिले आउँदैछ हुन्छ। They are playing football भन्यो भने तिनीहरू फुटबल खेलिरहेका छन् हुन्छ। They are playing football at the moment भन्यो भने तिनीहरू यस बेला फुटबल खेलिरहेका छन् हुन्छ। यसरी यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। भिडियो राम्रोसँगले हेर्नुहोला अनि यो च्यानललाई प्रमोट गर्नको लागि कम्तीमा पनि एउटा सेयर गर्न नभुल्नुहोला। Thanks for watching it. See you next time. Bye bye.